안녕하세요. नमस्ते। म प्रेम कुमार चौलागाई, कोरियन भाषा प्रशिक्षक, अल्फा बनेपा कोरियन भाषा स्कुल, बनेपा काभ्रेबाट। हरेक दिन म तपाईहरुको माझमा एक एकवटा भिडियो साँझ ठिक 7 बजे युट्युब मार्फत लिएर आउने गरेको छु। तपाईहरुलाई यो भिडियोले धेरै तपाईको कोरियन भाषाको जीवनमा सहयोग पुर्याउनेछ भन्ने अपेक्षा राखेको छु। त्यसैले कृपया ठिक 7 बजे कुरेर बस्नुहोला। साथै प्रेम सर अल्फा नामको फेसबुक च्यानललाई सब्स्क्राइब र बेल आइकन थिच्न समेत नबिर्सिनुहोला। यससँगै तपाईहरुलाई मेरा हरेक भिडियो कस्तो लागिराखेको छ प्रतिक्रिया लेख्न भने नबिर्सिनुहोस्। यो भन्दै म तपाईहरुलाई आज 10 लेसनको मुइन फान्मेजम, मुइन फान्मेजम, मुइन भन्नाले बिना कर्मचारी, बिना कर्मचारी। मुइन भनेको के रहेछ हेर्नुहोस् त, बिना कर्मचारी, बिना कर्मचारी, कर्मचारी वा मानव रहित, मानव रहित बिक्री पसल, बिक्री पसल हो। मानव नहुने वा त्यहाँ कुनै पनि कर्मचारी नहुने, कर्मचारी छैन तर हामीले त्यहाँबाट सामान किन्न सक्ने गरी बनाइएको पसललाई मुइन फान्मेजम भनिन्छ। यो चाहिँ कोरियाको तपाईले हरेक क्षेत्रमा पाउन सक्नुहुन्छ। नेपालमा पनि यो ढङ्गले विकास भयो भने एकदमै राम्रो हुन्छ भन्ने कुरा म तपाईहरुलाई जानकारी गराउँछु। यससँगै के रहेछ त मुइन फान्मेजम र कसरी यसको चाहिँ हामीले किन्ने रहेछौँ, खरिद गर्ने रहेछौँ भन्ने बारेमा, मुइन फान्मेजमुन बिना कर्मचारीको, बिना कर्मचारीको अथवा बिना विक्रेताको बिक्री पसल चाहिँ सारामदुरी मानिसले सिधै फान्मेरुल हाजी आङ्को बिक्री नगरेर, मानिसहरूले डाइरेक्ट बिक्री नगरेर छादोङवा थेन, हेर्नुहोस् है, उच्च प्रविधिको अटोमेटिक AUTOMATIC system प्रणाली, अटोमेटिक प्रणाली थोङ्हे मार्फत, अटोमेटिक प्रणाली मार्फत साङफुमुल सामानहरूलाई, सामान वा वस्तु, सामान वा वस्तुलाई फान्मेहानुन बिक्री गर्ने, बिक्री गर्ने खागेइम्निदा पसल हो, पसल हो। हेर्नुहोस् है, के रहेछ त यो मुइन फान्मेजम भन्नाले चाहिँ मानिसले सिधै बिक्री नगरी छादोङवा थैन अटोमेटिक खालको सिस्टम मार्फत साङफुमुल सामानहरूलाई फान्मेहानुन खागेइम्निदा बिक्री गर्ने, बिक्री वितरण गर्ने पसल हो। फोथोङ प्राय, प्राय खोगेकी ग्राहकले, प्राय ग्राहकले वनानुन साङफुमुल चाहेको, चाहने सामानलाई वा वस्तुलाई, सामानलाई वा वस्तुलाई सन्थेकहान हो छनौट गरिसकेपछि, छनौट गरिसकेपछि खादुना कार्ड वा स्मार्टफोन इयोङहाय प्रयोग गरेर, हेर्नुहोस् है के रहेछ त, सामान छानिसके पछाडि वा स्मार्टफोनको प्रयोग गरेर 직접 आफैले वा डाइरेक्ट 결제하는 भुक्तानी गर्ने 방식으로 तरिकाद्वारा 운영됩니다. सञ्चालित हुन्छ। 그러나 तर 고급화된 उच्च प्रविधिको उच्च प्रविधि भएको सेन्सर, क्यामेरा र RFID, radio frequency identification हो, RFID र RFID 기술 प्रविधि आदि 활용한 प्रयोग हुने प्रयोग भएको 활용한 प्रयोग भएको 매장에서는 बिक्री पसलबाट चाहिँ बिक्री पसलबाट चाहिँ 고객이 ग्राहकले, हेर्नुहोस् है, 고객이 ग्राहकले मोबाइल एपद्वारा, मोबाइल एपद्वारा, हेर्नुहोस् त के रहेछ, QR 코드를 QR code QR कोडलाई स्क्यान하여 스캔하여 स्क्यान गरेर 사전 결제, 사전 भनेको अग्रिम भनेको है, मिरी भनेको है, यो चाहिँ 사전 결제 अग्रिम भुक्तानी, अग्रिम भुक्तानी 하면 गर्यो भने 상품이 나오는 방식으로 सामानहरू आउने 방식으로 प्रविधि वा तरिकाले 운영되기도 합니다. सञ्चालित हुने पनि गर्छ हो। पहिला QR कोडबाट पैसा स्क्यान गरेर हालिसके पछाडि त्यस पछाडि मात्र सामानहरू बाहिर आउने जुन शैली वा विधि वा प्रविधि छ त्यो विधिद्वारा सञ्चालित भएको पनि हुन्छ। 무인 판매점은 कर्मचारी रहित बिक्री पसल चाहिँ, बिक्री पसल चाहिँ, कर्मचारी रहित बिक्री पसल चाहिँ 무인 슈퍼 बिना कर्मचारीको सुपरमार्केट अथवा 슈퍼, 무인 편의점 विक्रेता रहित सुविधाजनक पसल जस्ता 음료수 पेय पदार्थ, ख्वाजा कुकिज, कपराम्यन, 생필품, अत्यावश्यक दैनिकीमा चाहिने सामान आदि 다양한 종류의 विभिन्न प्रकारको 상품을 सामान 판매하는 곳도 सामानलाई बिक्री गर्ने ठाउँ पनि छ र मुइन मानवरहित 생수 भनेको बोतलको पानी, बोतल वा सफा पानी, बोतल वा सफा पानी बिक्री कक्ष, मुइन 계란 판매점 मानवरहित अन्डा बिक्री कक्ष, मुइन आइसक्रिम 판매점 मानवरहित आइसक्रिम बिक्री कक्ष, मुइन 라면 판매점 मानवरहित चाउचाउ बिक्री कक्ष, मुइन ख्वाइल 판매점 मानवरहित फलफुल बेच्ने ठाउँ, मुइन 문구점 मानवरहित स्टेसनरी, मुनगुजम भनेको स्टेसनरी 같이 सँगै 특정 상품만을 विशेष सामानहरूलाई विशेष सामान मात्र भनेको विशेषता भएको जस्ता विशेषता भएको सामानहरूलाई मात्र 취급하는 곳도 बिक्री गर्ने बिक्री वितरणको लागि स्टोर गरेको 곳도 ठाउँ पनि 있습니다 छ। 이 외에도 यो भन्दा बाहेक पनि 무인 세탁소 मानवरहित कपडा धुने ठाउँ र 무인 카페 मानवरहित क्याफे, मुइन 골프장 मानवरहित गोल्फ स्टेसन वा मैदान र 무인으로 서비스를 제공하는 मानव नभइकन मानव नभए तापनि सेवाहरू प्रदान गर्ने हो। 무인으로 मानव नभए तापनि 서비스를 제공하는 सेवाहरू प्रदान गर्ने 곳도 있습니다. ठाउँहरू पनि छ। 또한 यससँगै हेर्नुहोस् है, 또한 यससँगै 외국인처럼 विदेशी जस्ता 언어 장벽이 भाषिक समस्या 있는 हुने 사람들도 मानिस पनि 자유롭고 स्वतन्त्र र 간편하게 सहजसँग 이용할 수 있습니다. प्रयोग गर्न सकिन्छ, प्रयोग गर्न सक्छन् भनेको छ। हेर्नुहोस् त, यहाँ तपाईँले के देख्नु भएको छ? यसरी यो चाहिँ आफै किन्ने, आफै आउने, यहाँबाट भुक्तानी गर्ने र सामान लिएर जाने जुन सिस्टमद्वारा बनाइएको बिक्री पसल हो, त्यसलाई मुइन 판매점 भनिन्छ। कोरियामा तपाईँले यो चोक चोकमा देख्न सक्नुहुन्छ। नेपालमा पनि आशा गरौँ कुनै दिन मुइन 판매점 볼 수 있습니다. 네, 감사합니다.